साथीहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज चाहिँ हामी यो शान्तिपुरको अर्को बाटो जुन चाहिँ हामी चाहिँ बिर्तामोड छ, बिर्तामोडदेखि अब संसरे, खुदनाबारी, दुधे, बदमटार हुँदै चाहिँ हामी शान्तिपुरसम्मको यात्रा गर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला।
तिमी पनि बजाउने ढिलो भइसक्यो।
छोड त घुमाउँ।
आज कानुन समातेर उठबस गरेको कि क्या हो? हो?
त्यो भएर माथि गएपछि यस्तो चिसो आउँछ नि,
यता ए गर्नु त म कसरी चढ्नु?
छिटो न।
झोला राखेको छु नि चढ्न र ओर्नु पनि सकिन्छ नि।
अनि गएको दिदी।
गएको ल? हाम्रो।
र हामी चाहिँ यहाँदेखि हिँडिसक्यौँ र अहिले चाहिँ हामी ठ्याक्कै रामचोकमा आइपुग्यौँ। यहाँनिर चाहिँ एकछिन काम भएकोले गर्दाखेरि एकछिन बसेर अब यहाँबाट फेरि हामी हिँड्न आँटिसक्यौँ। यहाँनिर चाहिँ अहिले ठ्याक्कै हामी संसरे आइपुग्न लाग्यौँ। संसरेको यो जुन चाहिँ जलेश्वर धाम छ नि अर्जुन धारा, त्यसको पछाडिपट्टिबाट हामी आउँदैछौँ। यहाँनिर परतिर गेट जलेश्वर धाम अर्जुन धाराको गेट यहाँनिर छ। यहाँदेखि चाहिँ प्रवेशद्वार भयो यो चाहिँ। र हामी चाहिँ यहाँदेखि अब सिधै गएर जुन यो बर्खरुख छ यहाँदेखि चाहिँ हामी राइट गयो भने चाहिँ संसरे चोक पुग्छौँ। सिधै गयौँ भने चाहिँ संसरेदेखि अलिक माथि जुन चाहिँ खोला छ बिरिङ खोला, त्यहाँनिर निस्किन्छ। र यहाँ हामी चाहिँ लेफ्ट लाग्यौँ। यहाँबाट चाहिँ माथि बिरिङको पुल जुन चाहिँ भाँचिएको छ त्यहाँदेखि अलिक परतिर पुग्छौँ। र हामी चाहिँ यहाँदेखि सिधै जाँदैछौँ। यहाँ परतिर पनि पुल छ बिरिङको, माथिको भाँचिएर यो तलको चाहिँ अर्को पुल छ। यो पुल चाहिँ हामी पार गरेर जान्छौँ। र यहाँनिर पछि चाहिँ एउटा राम्रो दामी पुल छ, त्यसकै छेउमा अर्को पुल पनि भाँचेको छ। त्यो भाँचेपछि चाहिँ अर्को पुल बनाएको रहेछ क्यार। एकदम राम्रो छ, सानो छ, छोटो छ, तर माथिको जस्तो लामो चाहिँ छैन, तर एकदम राम्रो छ। र अब हामी चाहिँ यहाँदेखि राइट जानुपर्ने हुन्छ। यहाँदेखि राइट गरेर चाहिँ अलि माथितिर खोलाको छेउमा निस्किन्छ। अन्त त्यस पछाडि हामी सिधै गएर मदनपुर हुँदै खुदनाबारी हुँदै जान्छौँ उकालो। र हामी चाहिँ अहिले ठ्याक्कै खुदनाबारी आइपुगेका छौँ। खुदनाबारी चोकैदेखि चाहिँ हामी यो चोक भयो, यहाँदेखि चाहिँ अब हामी फेरि राइट लाग्छौँ। खुदनाबारी चोकदेखि उकालो राइट लागेपछि माथितिर बेलटार भन्छ, बेलटारको बाटो हामी जाँदैछौँ। यो चाहिँ नयाँ बाटो भनौँ न, योचोटि चाहिँ हिँडेको थिएन, पहिला त हिँडेको, तर योचोटि चाहिँ हिँडेको थिएन। यो चाहिँ नयाँ बाटो। हामी चाहिँ यहाँनिर बेलटार पुग्न लागिसक्यौँ। यहाँनिर पनि राम्रो पिच गरेको रहेछ, बाटो एकदम राम्रो छ है। अब चाहिँ यहाँदेखि भनेको चाहिँ कच्ची रोड छ अलिकति, त्यहाँदेखि फेरि अलिकति पुल छ एउटा, ठुलै खालको पुल छ होइन। अनि त्यस पछाडि चाहिँ त्यो पुल पश्चात अलिकति पिच भएपछि त्यस पछाडि चाहिँ पुरै अफ रोड हो, माथिसम्मै अफ रोड हो, शान्तिपुरसम्मै अफ रोड हो। रोङ जुन चाहिँ रोङ 2 भन्छ, रोङ 1सम्म पुग्छौँ हामी। रोङ 2 हाम्रो घर, मेरो घर चाहिँ भनेको ठ्याक्कै रोङ 2 पर्छ। अनि त्यहाँदेखि माथितिर चाहिँ शान्तिपुर चोक, त्यहाँनिर मन्दिरहरू पनि छ, त्यहाँको दृश्य पनि म अलिअलि देखाउने छु। र अब यो चाहिँ ठ्याक्कै पुल कटेर सिधै गएपछि चाहिँ अलिकति पिच रोड छ, त्यस पछाडि कच्ची कच्ची सबै अफ रोड हो। अब चाहिँ हामीले पिच रोड चाहिँ भेट्दैन, अब चाहिँ पुरै अफ रोड हो। बाटो पनि यस्तो छ है, बाटो पनि अप्ठ्यारो छ। हामी तिनजना छौँ, नानी र हामी दुईजना तिनजना छौँ। यो चाहिँ बाँसघारीको बिचबिचबाट पनि बाटो छ। यहाँ वरिपरि यताउता चाहिँ धान पुरै बाटोको छेउछाउ चाहिँ धान रोपेको छ। धानको एकदमै राम्रो खेती हुने ठाउँ पनि हो यो ठाउँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर चाहिँ देखि उकालो लाग्दैछौँ। र यो चाहिँ भनेको धान खेतीको लागि एकदम राम्रो ठाउँ हो। खोलाको छेउछाउमा धान खेती एकदम हुन्छ। हामी चाहिँ अहिले बदामटार पनि पुग्नु छ। यो चाहिँ बदामटारको दृश्य भयो। र हामी चाहिँ कन्टिन्यू हाम्रो यात्राको टाइममा यहाँ आफ्नो आफन्त मान्छेसँग भेटेर चाहिँ हामी हल्का बोलेर चाहिँ फेरि उकालो लाग्नेवाला छौँ। र अब हामी यहाँदेखि पनि उकालो लाग्न लागिसक्यौँ। र हामी चाहिँ यहाँ दुधेको गुम्बा पुग्न आँट्यौँ। यो चाहिँ दुधे हो। दुधेको यहाँनिर हल्का सानो चोक जस्तो छ, दोकान सोकान छ यहाँनिर। यहाँनिर चाहिँ गुम्बा छ, दुधेको गुम्बा भनेर चाहिँ यहाँ ठाउँलाई चिनिन्छ।
गुम्बा, दुधेको गुम्बा भन्छ
गुम्बा चाहिँ यहाँनिर छ, यो चाहिँ गुम्बा भयो। र यो चाहिँ दुधेको स्कुल, सानो छ स्कुल, सरकारी स्कुल हो, 5 सम्म छ।
दुधेको 5 कक्षासम्म मात्रै हो।
र यहाँनिर विद्यार्थी चाहिँ खासै धेरै हुनुहुन्न।
हाम्रो लक्ष्मण सोल्टी चिप्लेको ठाउँ अरे हौ यो पुलमा।
र यो चाहिँ काठ, पुरै काठै काठको पुल छ होइन। यहाँ काठको पुल चाहिँ हामी पार गरेर हामी लाग्यौँ। यहाँ मासतिर चाहिँ उता के अरे यो चाहिँ दुधे भयो, दुधेदेखि बर्फाल्याङ जाने बाटो छ, यहाँ बिचबाट पनि खनिएको छ।
यो त ऊ
र हामी चाहिँ अहिले ठ्याक्कैसँगले धनसार पुगिसकेको छौँ।
मलाई लाग्छ मङ्गलधार हो, मलाई जहाँसम्म लाग्छ मङ्गलधारै हो।
धनसार भन्ने ठाउँ यहाँनिर अलिकति छ, त्यस पछाडि हामी मङ्गलटार हुँदै बदामटार छिर्नेछौँ। र यो चाहिँ भयो धनसार। धनसारमा चाहिँ यहाँनिर मूर्तिहरू पनि देख्न सकिन्छ। र बाटो चाहिँ यस्तै हो, यहाँ चाहिँ हल्का तेर्सो तेर्सै छ होइन, छन चाहिँ ठाडो चाहिँ छैन, अलि माथिदेखि चाहिँ एकदमै उकालो उकालो छ बाटो। र अहिले चाहिँ हामी साँझ साँझ पर्न लागेको छ होइन, साँझ पर्न लागेको छ। मौसम एकदम राम्रो देखिरहेको छ, गर्मी पनि छैन, जाडो हल्का चिसो चिसो हुँदैछ। र हामी चाहिँ यो बदामटार चाहिँ जुन यहाँ चाहिँ खेतीयोग्य जमिन छ, पहिला पहिला चाहिँ यहाँनिर यो बदामटारमा चाहिँ दिनभरि आएर काम गर्ने र बेलुका चाहिँ उता टुङ्ने भन्ने ठाउँमा चाहिँ पारिपट्टि चाहिँ गएर बस्ने, यहाँ धाई खेती गर्ने गर्नुहुन्थ्यो अरे यो बदामटार भन्ने ठाउँमा चाहिँ।
अब हामी ठ्याक्कै बदामटार लाग्यो ल।
र अहिले चाहिँ हामी यहाँदेखि चाहिँ ठ्याक्कै बदामटार टेकिसकेका छौँ।
त्यो क्या त
र यहाँनिर हाम्रो अलिकति परतिर चाहिँ बदामटार स्कुल पनि छ, हामीले अहिले चाहिँ देखाउन सकेनौँ, किनभने अहिले हामी बाइकमा भएको कारणले गर्दाखेरि हामीले स्कुल चाहिँ देखाउन सकेनौँ।
त्यहाँदेखि
र हामी बदामटारको बाटो भएर चाहिँ शान्तिपुर जाँदैछौँ। यहाँनिर ट्र्याक्टर पनि बिग्रेर थन्किएको रहेछ, तर यो नचलाएको ट्र्याक्टर थियो पहिल्यैदेखि, यत्तिकै थन्केको थन्केको थन्कै भइरहेको छ।
रमेशमा घर यहाँदेखि पुग्छ माथिदेखि पल्लो डाँडा जान्छ त्यो बाटो।
र यो बदामटारको यो जुन बाटो छ, बाटोको वरिपरि चाहिँ एकदमै धान खेतीहरू प्रशस्त मात्रामा छ, धान काट्ने उठाउनेदेखि लिएर। र अहिले चाहिँ हामी यहाँनिर एकछिन मामाको घरमा निस्किएपछि चाहिँ यहाँनिर चाहिँ एकदम रात परिसकेको छ। रात पर्ने बेला पनि भएर हो यो हामी चाहिँ यहाँ एकछिन गफसफ गर्नु थियो र गफ गरेर चाहिँ 5 मिनट बस्यौँ, धेरै पनि बसेन।
हामी गयौँ कि
र हामी चाहिँ यहाँदेखि अब लाग्न आँट्यौँ। उकालो लागेपछि यहाँनिरको झमकै भइसक्ने जङ्गलको बाटो छ नि त अलिकति, त्यही भएर झमकै भइहाल्छ त्यो जङ्गलको बिचमा चाहिँ।
ल अब यो अगाडि बस्ने भन्दाखेरि निदाइहालेछ।
र हामी चाहिँ यहाँदेखि हिँड्ने तर्खरमा छौँ।
लु गयौँ ल। हामी चाहिँ बदामटारदेखि उकालो लागिसक्यौँ। अनि यहाँनिर चाहिँ ठ्याक्कै अँध्यारो भइसक्यो।
र हामी चाहिँ यो बदामटारलाई छोडेर यहाँदेखि उकालो लागिसकेको छौँ। र यो बदामटारको चाहिँ यहाँनिर चाहिँ ठुलो पोखरी थियो अरे पहिलाको टाइममा चाहिँ, अहिले चाहिँ यहाँनिर खेतै खेत छ सबै। र यो चाहिँ भनेको शान्तिपुर भयो, जुन चाहिँ शान्तिपुर रोङमा पर्छ, रोङ 1 पर्छ। त्यो चाहिँ शान्तिपुरको यो मन्दिर चाहिँ हो। यो मन्दिरको पनि एकदम भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। र यहाँनिर पनि घुम्नको लागि चाहिँ एकदम राम्रो छ, चिया बगान छ होइन। अनि र यो चाहिँ शान्तिपुरको चोकैमा छ, रोङ 1 पर्छ। यो चाहिँ यहाँनिर घुम्नको लागि एकदम राम्रो छ, चिया बगानहरू छ, भ्यूहरू पनि एकदम राम्रो छ। यहाँदेखि पनि यो चाहिँ अलिक उच्च ठाउँमा छ, डाँडामा छ र यहाँदेखि चाहिँ वरिपरि पनि एकदम राम्रो देखिन्छ। र साथीहरू आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेट्नेछौँ हामी नेक्स्ट पार्टमा। अहिलेको लागि चाहिँ बाई।